नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरू कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र मैले अहिले अब फर्म खुल्न गइरहेको सीबीटी एकचोटि कोरिया गएर आइसक्नु भएकाहरूको लागि सीबीटी एक्जाम खुल्दैछ र त्यो सीबीटी एक्जाममा आउने 200 प्रश्न मध्येबाट 8 देखि 12 वटासम्म प्रश्न आउन सक्छ। त्यसबाट मैले तपाईहरूलाई अहिले एन्सरहरू लगाउँदै गइरहेको क्रममा फर्स्ट दिनमा हामीले 1 देखि 50 सम्मको प्रश्नहरूलाई हेरेका थियौँ। त्यसै गरी 51 देखि 100 सम्मको दोस्रो दिनमा र 101 देखि 150 नम्बरसम्मको तेस्रो दिनमा हेरेका थियौँ र आजको कक्षामा हामीले 151 नम्बरदेखि 200 सम्मका प्रश्नहरूलाई एन्सर सहित हेर्नेछौँ। ध्यान दिएर हेर्नुहोला, मैले एन्सरहरू टिक लगाउँदै जाने हुँ। बारम्बार भनेको छु, यो प्रश्न मेसिनको सम्बन्धीबाट हुने हुँदा हामीले सबै कुराहरू घोक्न सकिँदैन, एन्सर मात्रै घोक्नुपर्ने हुन्छ।
प्रश्न 1 देखि 200 नम्बरसम्मको प्रश्नहरू हामीले हल गरिसकेका छौँ 4 दिन लगाएर। 1 to 50, 51 to 100, 101 to 150 र आज 151 नम्बरबाट 200 सम्मका प्रश्नहरूलाई हामीले हेरिसकेका छौँ। यो रबर, खोमु र प्लास्टिकबाट लिएर र सिबिटी परीक्षा दिँदै गर्ने अथवा सिबिटी परीक्षा दिन चाहने साथीहरूले यो खोमु र प्लास्टिक, रबर र प्लास्टिकको सेक्टर रोज्नुभयो भने यिनै 200वटा प्रश्नहरू तपाईहरुले कण्ठ बनाउनु भयो भने 8वटा प्रश्नहरू, कम्तीमा 8वटा प्रश्न डिट्टो सेम टु सेम आउँछन्। तपाईले 8वटा प्रश्नहरू सजिलोसँग मिलाउनु हुनेछ, पक्कै पनि तपाईहरुलाई सहायता हुन्छ होला भन्दै मैले अन्य सेक्टरहरूको हो भने पनि बनाउँदै जानेछु भिडियोहरू र तपाईले निरन्तर रूपमा टेक्स्ट बुकको कुराहरू पनि हेर्दै गर्नु र ग्रामरको कुराहरू पनि हेर्दै गर्नु होला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद। नेल फोप्केसुमिदा।